नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
सर्वप्रथम त मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु एवं साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि यहाँहरूको माझमा पुनः लाइभमा आएको छु थोरै दुई चारवटा गीतहरू लिएर। र सर्वप्रथम मलाई अत्यन्त पुराना गीतहरू गाउन मनपर्ने हुनाले आज पनि एउटा हरिदेवी कोइरालाको गीत शर्मै रानी भन्ने गीत, पुरानो गीत गुनगुनाउन मन लागेको छ, सुनेर साथ दिनुहोला। त्यसपछि अन्य गीतहरू पनि गाउनेछु। अहिले भने हरिदेवी कोइरालाको पुरानो गीत उहाँलाई पुरानो स्रष्टा गायिका दिदीलाई सम्मान गर्दै त्यो गीत गाउन चाहन्छु, स्वीकार्नुहोला।
यो मनभित्र शर्मैरानी पीडाको पोको, कसले देख्छ शर्मैरानी परदेशमा मरोको। यो मनभित्र शर्मैरानी पीडाको पोको, कसले देख्छ शर्मैरानी परदेशमा मरोको। कसले देख्छ शर्मैरानी परदेशमा मरोको। फोन गर्दा त शर्मैरानी छु सापलाई ढाँटेको, कसलाई के थाहा शर्मैरानी कसलाई काटेको। फोन गर्दा त शर्मैरानी छु सापलाई ढाँटेको, कसलाई के थाहा शर्मैरानी कसलाई काटेको। कसलाई के थाहा शर्मैरानी कसलाई काटेको। कसलाई के थाहा शर्मैरानी कसलाई काटेको।
नमस्कार पुनः। सुरुमै मैले एउटा हरिदेवी कोइराला दिदीको गीत उहाँलाई सम्मान स्वरूप पुरानो गीत गाउने कोसिस गरेँ। हुन त मैले आफैले गाएका गीतहरू पनि धेरै छन्, तर मलाई पुराना गीतहरूले अत्यन्त मन छुने गर्छ, पुराना गीतहरू गाउने गर्छु। मलाई लाइक कमेन्ट गर्नुहुने, माया गर्नुहुने सम्पूर्ण मेरा दर्शक भगवानहरूलाई, फेसबुकमा रहने साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र अब चाहिँ मैले एक टुक्का खाडी मुलुकको पीडा भन्ने गीतबाट गाउन चाहन्छु, किनभने यो गीत चाहिँ नेपालमा राष्ट्रिय लोकदोहोरी गीतको अवार्डमा परेको छ। त्यस साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउने गाह्रो भुवामा। यो गीत चाहिँ शिव अखिली सरको शब्द, कृष्ण अखिली सरको लय अनि मेरो आवाज रहेको गीत हो। र उक्त गीतमा ईश्वरी कँडेल दाजुले अभिनय गर्नुभएको छ भने यो गीत टप 5 मा परेको छ।
हे दुबई अबुधाबी हुँदै खाडी मुलुक
धेरै साथीहरू आउनु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, मलाई सल्लाह सुझाव दिनुभएको छ, माया गर्नुभएको छ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र कति साथीलाई सूर्य खड्का कहाँ छ कहाँको भन्ने पनि थाहा नहुन सक्छ। मेरो घर चाहिँ बागलुङ जिल्लाको धम्जा गाविसमा पर्छ। हाल चाहिँ म विगत 7-8 वर्षदेखि जागिरको सिलसिलामा, कामको सिलसिलामा जापानमा छु। जापानमा रहेर कामसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाइरहेको छु। यो चाहिँ यहाँकै मायाले गर्दा हो। परदेशको ठाउँमा पनि दुःख छ, सँगै गीत सङ्गीतलाई अगाडि ल्याइरहेको छु। सधैँ सल्लाह सुझाव साथ सपोर्ट दिनुहोला। र धेरै साथीले फेसबुकमा साथी बन्न पाइनँ भन्ने गुनासो पनि गर्नुभएको छ। यो फेसबुकको नियम 5000 भन्दा बढी साथी गराउन नमिल्ने भएको हुनाले धेरै साथीहरूलाई मैले मनमै साथी बनाएको छु, त्यसैले गाह्रो नमानिदिनु होला। र मिल्छ भने मलाई फलोइङ गरिदिनु होला। फलोइङ गरे पनि साथी सराबै हुनेछ। त्यसैले यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै अन्तिममा एउटा नाच्ने खालको गीत, त्यो गीत पनि पुरानो छ, सधैँ सूर्यले सिरियस गीत गाउँछ भन्नुहुन्छ। आज चाहिँ यो एक टुक्का मैले नाच्ने खालको गीत गाएर सुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला।
ऐना सिसाको साइले होइन म रिसाको बिन्ती बिसाको, ऐना सिसाको साइले होइन म रिसाको बिन्ती बिसाको, होइन म रिसाको बिन्ती बिसाको। हे साइली जन्मेपछि मर्नु पर्ने मानिसको चोला, साइली आज जस्तै फेरि भेट होला किन होला, साइली जन्मेपछि मर्नु पर्ने मानिसको चोला, साइली आज जस्तै फेरि भेट होला किन होला, साइली आज जस्तै फेरि भेट होला किन होला। ऐना सिसाको साइले होइन म रिसाको बिन्ती बिसाको, ऐना सिसाको साइले होइन म रिसाको बिन्ती बिसा, होइन म रिसाको बिन्ती बिसाको।
धेरै धेरै धन्यवाद। धेरै लाइक कमेन्टहरू आइसकेका छन्, यहाँहरूले माया गर्नुभएको छ। यहाँहरूको अझै माया साथ सपोर्ट मिल्यो भने परदेशबाट गीत सङ्गीतमै अझै केही गर्छु भन्ने हौसला आँट मिलेको छ। युट्युबमा गएर सूर्य खड्का हानेर हेर्न पनि सक्नुहुनेछ र मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। हामी कलाकार बाँच्ने आधार भनेकै तपाईँहरू दर्शक श्रोता भगवान्हरू, त्यसैले यहाँहरूलाई यो अनुरोध गर्दै अन्तिममा एक टुक्का राजु परियारले गाएको गीत बाई बाई माया छड्के सलामी, त्यो गीत गाउँछु र बिदा हुन चाहन्छु। त्यो गीत स्वीकार दिनुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो राम्रो कमेन्ट पनि गर्नुभएको छ। मायासँगै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। धेरै कलाकारले माया पाए भने बिग्रिन्छन् भन्छन्, त्यसैले केही कमी कमजोरीहरू औलाएर सुधार्ने मौका पनि दिनुहोला भन्दै अन्तिममा राजु परियारले गाउनुभएको गीत बाई बाई माया छड्के सलामी गाउन चाहन्छु, स्वीकार दिनुहोला है।
तिमी जाँदा पराईको डोलीमा, पराईको डोलीमा हाम फालेर जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
Thank you so much हेरेर साथ दिनुभयो तिनजेलको लागि। यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै यहाँहरूलाई मनपर्छ भने सेयर पनि गरेर साथ दिनुहुन्छ, मैले भन्नै पर्दैन भन्दै अहिले म बिदा हुन चाहन्छु। मेरा सम्पूर्ण गीतहरूलाई माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरू बिना पक्कै पनि सधैँ अधुरो रहनेछु। यहाँहरूकै मायाले आज विदेशबाट यो प्रयासले यहाँसम्म आएको छु। यहाँहरूको माया बिना पक्कै पनि केही गर्न सम्भव छैन, सफल हुन सकिँदैन। त्यसैले यहाँहरूलाई यो मायाको भिख माग्दै, मायासँगै सल्लाह सुझावको भिख माग्दै आजलाई बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, मेन आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफ्नो देश, आफ्नो जन्म दिने बुवा आमालाई नभुल्नुहोला भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much. नमस्ते, बाई बाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।